आज ओरिजिनल खबर हेर्ने दर्शक सामु एकजना यात्रीको भिडियो तयार पारेको छु। नमस्कार, म गणेश भट्टराई, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ ओरिजिनल खबर। जनकपुर घर भएका यी यात्री हुन् रञ्जित कुमार शाह। जनकपुरको बसपार्कमा उनको पान पसल छ। हरेक वर्ष एक पटक उनी यात्रामा निक्लन्छन्। नेपाली झन्डा भएको टोपी र अस्कोट लगाएका रञ्जित विभिन्न पर्यटकीय गन्तव्य साथै धार्मिक स्थलहरूमा साइकल र पैदल यात्रा गर्छन्।
सगरमाथा बेस क्याम्प पुगेँ, कालापत्थर पुगेँ, त्यो यात्रा सकेर फेरि आमा डबलम हिमाल पनि आरोहण गरेँ।
तराई पहाड हिमाल हाम्रो मातृभूमि नेपाल नारासहित रञ्जितले अहिलेसम्म पूर्वको ताप्लेजुङ स्थित पाथिभरा देवीको मन्दिर, काठमाडौँको पशुपतिनाथ, हलेसी मन्दिर, भारतको हरिद्वार, सगरमाथा बेस क्याम्प, कालापत्थर र आमा डबलम हिमालको शिखरमा पनि पुगिसकेका छन्। तर सबैको मनमा आउने प्रश्न जस्तै मलाई पनि एउटा प्रश्न मनमा खेलेको थियो, के रञ्जित कुमार शाहको आमा बुवाले उनलाई यस्तो काममा प्रोत्साहन गरेका छन् त? रञ्जितको आमा बुवाको भनाइ यस्तो छ।
धेरै खुसी।
देशके लागि बौआ करै है तऽ बहुते बढ़िआँ लगै है कि खुशी मिलै है कि मानि गेली सबके आशीर्वाद है। माने हमरा बहुत एगो शौक रहे कि हमर बच्चा कुछ प्रगति करे, कुछ प्रगति करे। बौआ जाइ है कतहु तऽ बहुते बढ़िआँ लगैए, खुशी मिलैए, बहुते खुशी लगै है।
खुसी लाग्छ है? ए जस्तो अब तपाईँ हुन्छ नि यसरी अब छोरा त्यसरी हिँड्दाखेरि कहिलेकाहीँ डर लाग्छ अब कहाँ के भयो होला कसो भयो होला भनेर?
डर नहि लगै है एको रत्ती नहि।
लाग्दैन?
एहि लिए कि ई सोचै छी कि चल मानि गेली श्रद्धासँ बढ़िके कुछो नहि है, हिम्मत माता के जगत जननी जानकी महारानी के आशीर्वाद है, मम्मी पापा के आशीर्वाद है, 3 करोड़ जनता के आशीर्वाद है, तऽ बहुते खुशी लगे है। कभी तो काल डेरायल सन के आत्मा होइ है कि बौआ पहाड़ पर चढ़तै केना जतै नहि जतै, फेर कहै छै जाने जानकी महारानी, जाने जानकी माता, जे करथिन माता से बहुत बढ़िआँ सोचि के करथिन, तऽ नहि ओते डर नहि लगै है।
डर लाग्दैन है?
नहि।
हजुरलाई लाग्यो केही त्यस्तो महसुस हुन्छ?
हुँदैन।
हुँदैन है? कुराकानी गर्दै जाँदा थाहा भयो रञ्जितको आमाले मिठो गीत गाउनु हुँदो रहेछ। ए तपाईँलाई गीत गाउन आउँछ?
हाँ हाँ।
आउँछ? कस्तो खालको गीत गाउनुहुन्छ?
माता के
ल माताकै गाइदिनु न।
करती हूँ तुम्हारी पूजा स्वीकार करो माँ, करती हूँ तुम्हारी पूजा स्वीकार करो माँ, मझधार में मैं अटकी बेड़ा पार करो माँ, बेड़ा पार करो माँ।
छोराले गरेको काममा तपाईँहरू दुवैजना एकदमै खुसी हुनुहुन्छ, फुल सपोर्ट गर्नुहुन्छ?
फुल सपोर्ट, पूरा सपोर्ट के साथ, आशीर्वाद के साथ बहुत खुश छी।
ए बहुत खुसी हुनुहुन्छ है?
हाँ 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 हाँ।
ए भनेपछि छोराले गरेको कामहरूमा चाहिँ एकदमै खुसी हुनुहुन्छ होइन त? अब यस्तै धेरैजना छोराहरू हुनुहुन्छ जो चाहिँ अलिकति फरक काम गर्न खोज्नुहुन्छ होइन, कति चाहनुहुन्छ तर परिवारले सपोर्ट नगरेको अवस्था पनि हुन्छ नि त। अरूले त कतिका बच्चाहरूलाई त्यसरी सपोर्ट गर्दैन, तर तपाईँहरूले गरिराख्नुहुन्छ। ती सम्पूर्ण कोही फरक गर्ने छोराहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, उनीहरूको मातापिताले के भन्न चाहनुहुन्छ?
माने बौआ चाहै छै कि हम देशके लागि काम करी, तऽ देशके लागि काम करी तऽ ओहिमे हम सपोर्ट देबे करबै, हिम्मत देबै कि अहाँ गलत काम नहि करै छी जे हमरा सबके खराब लगतै, अहाँ बढ़िआँ काम कऽ रहल छी, देशके लागि काम करै छी, तऽ बहुते खुशी लगै कि। तऽ हमरा पूरा फैमिलीके, बेटाके, पुतोहुके, दुनू लड़कीके, सबके पूरा फैमिलिएके सपोर्ट है बौआके साथमे। हाँ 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 हाँ।
सबैले गर्नुपर्छ भन्ने होइन त? ए मतलब त्यो आरोहण गरिरहँदाखेरि कतिको चुनौतीहरू आयो बिचमा? त्यो त अब सगरमाथा जस्तो ठाउँमा जाँदा चिसो होला के होला, तराईमा बस्ने मान्छे तपाईँ त।
अब कस्तो छ भने मान्छेको कन्सेप्ट चाहिँ अब म एक्लै गर्छु, मैले एक्लै गरेँ भनेर त भन्न सकिँदैन। यो नेपाली जति सम्पूर्ण नेपाली जनता 3 करोड उहाँको आशीर्वादले नै यो यात्रा सफल भइरहेछ। र सबभन्दा प्रथम म सबै जनतालाई दुई हात जोडी नमस्कार गरी उहाँलाई धन्यवाद भन्न चाहन्छु। जुन मान्छेले मलाई सहयोग गर्नुभएको छ उहाँलाई पनि, जसले गर्नुभएको छैन उहाँलाई सबैलाई म धन्यवाद भन्न चाहन्छु।
तपाईँको मुख्य नारा चाहिँ कस्तो छ त? यो तराई जुन पहाड हिमाल सबै एकै हुनुपर्छ भन्ने होइन, एकै नेपाली?
कस्तो छ भने 2063मा र 2072मा त्यतिखेर तराईमा आन्दोलन थियो। त्यो आन्दोलन बेलामा के भयो भने मधेस चाहिँ तराई चाहिँ बेग्लै छुट्याउने भनेर हल्ला भएको थियो होइन। र मान्छेले त्यो नारा लिएर पनि यातायात यता बन्द भयो। त्यो हेरेर मैले चाहिँ 2063 र 72को आन्दोलन हेरेर अनि म तपाईँलाई एउटा नारा पनि लिएको छु होइन।
हजुर,
यो तपाईँ नारा हेर्न सक्नुहुन्छ।
कस्तो छ? राष्ट्रिय एकता, तराई पहाड हिमाल हाम्रो मातृभूमि नेपाल, रञ्जित कुमार शाह।
यो 3 करोड जनताले यो कुरो बुझिदिनु पर्यो, यो मातृभूमि नेपाल हाम्रो हो भनेर।
ए हजुर,
र तपाईँलाई साधारण साइकलले पनि गएको हो, काला पत्थर बेस क्याम्प दुईवटा जाँदाखेरि भिजिट नेपाल 20 जुन तपाईँले यहाँ हेरिरहनु भएको छ, उहाँलाई पनि मैले प्रमोट गर्न गएको हो।
भिजिट नेपाल 2020 पनि छ।
र आरोहण गर्दा पनि हिमाल तपाईँलाई आमा डबलम हिमाल आरोहण गर्दा पनि उहाँलाई नै प्रमोट गरेको र मेरो नारा लिएर पनि गइरहेको छु म।
ए ए जस्तो अब हुन्छ नि, तपाईँले भन्नुभएको थियो त्यो बेला म 2 महिना हिँड्छु यसरी र बाँकीको महिनामा चाहिँ म काम गरेर बस्छु भन्नुभएको थियो।
हजुर
अब यो काम गर्ने ठाउँ चाहिँ यही नै हो होइन त तपाईँको?
काम गर्ने यही हो। हजुर हजुर।
2 महिना भन्नाले कुन कुन महिना हिँड्नुहुन्छ तपाईँ प्राय?
अब कस्तो छ भने योपल्ट 2 महिना मात्रै भने वर्षको 1 महिना चाहिँ 2 महिना घुम्ने भनेर त योपल्ट के हो भने अब सगरमाथा आरोहण गर्नुपर्ने छ। सगरमाथा आरोहणमा अलिकति चुनौतीपूर्ण कुरोहरू आउँछ भनेर भन्नुभयो। त्यसपछि अब वर्षमा एकपल्टले हुँदैन, एक्सपिरियन्सको लागि एक दुईवटा सानोतिनो हिमाल सिमाल यता चढ्नु पऱ्यो भनेर अनि त्यस भएर म बेस क्याम्प पनि गएको, काला पत्थर पनि गएको। र अबको यात्रा के छ भने नेपालको इतिहासमा नयाँ पाना थप्ने मेरो विचार छ कि सगरमाथाको चुचुरोमा साइकल लिएर जाने।
ए
कुनै देशमा मान्छेले सोध्छ कि कुन देशको मान्छे सगरमाथामा चुचुरोमा साइकल लिएर प्रथम गएको भने हामी आफ्नो नेपालीको गौरव इतिहासमा राख्न चाहन्छौँ। त्यही भएर म साइकलले नै आरोहण गर्न चाहन्छु म।
ए जस्तो कुन साइकल युज गर्नुहुन्छ तपाईँले? त ठुलो साइकल युज गर्नुहुन्छ नि विशेष गरी त।
हजुर, त्यही 15 र 20 केजीको बिचमा त्यो साइकल हुन्छ।
ए 15-20 केजी भनेपछि यसपालि त्यहाँसम्म जानुभयो, कतिको ठन्ड लाग्यो?
हजुर हजुर।
किनभने जाडो पनि फिल होला नि त तपाईँलाई, किनभने तराईमा बस्ने मान्छे त अलिक गर्मी ठाउँमा बसेको मान्छे, उसलाई धेरै जाडो हुन्छ होला उतातिर जाँदा।
जाडो त मौसम थियो, तर के थियो भने नि मलाई सपोर्ट यति पायो नि तराईदेखि लिएर हिमाल र पहाडमा यति नै पायो, त्यो सहयोग पायो, त्यो हिसाबले चाहिँ चिसो चिसोको अप्ठ्यारो भएन।
ए भनेपछि अब जे होस् यसरी अब यो गरिराख्नु भएको छ व्यवसाय पनि होइन, यो खालको सोचलाई चाहिँ तपाईँले फ्यामिली सपोर्ट पनि अत्यन्तै गर्नुभएको छ होला।
हजुर हजुर।
फ्यामिली सपोर्ट त यति एकदमै छ है तपाईँलाई,
फ्यामिली सर फुल्ली सपोर्ट छ भन्नाले तपाईँलाई 95% भन्दा पनि हुन्छ, उहाँबाटै सपोर्ट फुल्ली छ उहाँहरूको।
फुल्ली छ है।
हजुर हजुर।
अनि यो पसल चाहिँ तपाईँको बुवाले पनि गर्नुभएको यही पसल हो?
यो म र बुवा दुईजना चलाउँछु पसल।
दुईजनाले नै चलाउनुहुन्छ।
हजुर। र त अहिले त अब सगरमाथा नै हो विशेष।
कुन कुन ठाउँ जाँदै हुन्छ अब? मेन सगरमाथा छ है।
सगरमाथा।
सगरमाथामा साइकल लिएर चढेर जाने तपाईँको योजना छ, कहिले हुन्छ यो?
म मेरो योजना यो तपाईँलाई अब तपाईँलाई के छ भने फागुन चैत वैशाख जेठतिर 2000 यो 2020मै जाने हो।
वैशाख जेठतिर।
भिजिट नेपाल 2020लाई प्रमोट गरेर उहाँको बोर्ड र आफ्नो देशको झन्डा लिएर चाहिँ फहराउने हो चुचुरोमा कि नेपाली प्रथम नागरिक चाहिँ यो देशको।
ए साइकल पनि लिएर। ए ए अनि त्यहाँ जान त खर्च निकै लाग्ला, कस्तो के हुँदैछ योजनाहरू त्यो?
अब खर्च त लाग्छ नि, घरबाट सपोर्ट गर्नुभएको छ अनि घरबाटै दिइरहनु भएको छ अहिलेसम्म। त्यही भएर अब आगामी दिनमा पनि घरबाट सपोर्ट हुन्छ र मैले आशा गर्दछु। र नेपाली जनता जति छ 3 करोड उहाँसँग यति आशा गर्छु कि मेरो यात्रामा उहाँहरूले यति सपोर्ट दिनुभएको छ नि पहिले पनि र आगामी दिन पनि दिनुभयो भने नेपालको इतिहासमा एउटा नयाँ नयाँ पाना थप्ने मेरो योजना छ र देशलाई चिनाउने छु पुरै राष्ट्रभरि, पुरै विश्वभरि, त्यो मेरो योजना हो।
तपाईँको योजना है अत्यन्तै अब सुन्दर योजना छ होइन।
हजुर हजुर।
यसरी नेपाल एक हुनुपर्छ अनि नेपालमा पर्यटकीय स्थलहरू प्रमोट हुनुपर्छ नेपालका भनेर तपाईँले जसरी लागिराख्नु छ तपाईँको सफल रहोस् जहिले पनि होइन। मेरो शुभकामना छ, हाम्रो सम्पूर्ण नेपालीबाटै शुभकामना दिन चाहन्छु। जतिले यो भिडियो हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँलाई के भन्न चाहन्छु भने जस्तै अब भिजिट नेपाल 2020 भइरहेछ होइन, त्यो चाहिँ हरेक वर्ष हुनु पर्यो। हरेक वर्ष अब भिजिट नेपाल 21 हुनु पर्यो, 22 हुनु पर्यो होइन। त्यो भएर हाम्रो देश झन् अलि डेभलप भयो भने बाहिरको पर्यटक धेरै आयो भने हाम्रो ठाउँ डेभलप हुन्छ, नेपाल डेभलप हुन्छ। र नेपाल एउटा आफैमा इतिहास बोकेको हो र नेपाल एउटा आफैमा इतिहास बोकेको हो र गौरवमय। आजसम्म कुनै देशको भित्रमा छैन, कुनै देशको गुलाम बनेको छैन भने खुसी लाग्छ। हाम्रो पुर्खाहरूले यस्तो काम गर्नुभएको छ किन कुनै देशको गुलाम पनि भएको छैन। र सम्पूर्ण जनतालाई के भन्न चाहन्छु भने जुन प्रेरणा भनेको बुवाआमाबाट पाएको हो होइन। अनि सम्पूर्ण मान्छेलाई के भन्न चाहन्छु, तपाईँको केटाकेटी जुन कार्यरतमा लागिरहेछ, पढाइ होस्, लेखाइ होस्, खेलकुद होस्, कुनै कार्यमा लागेको छ भने तपाईँ उहाँलाई सपोर्ट गर्नु। यो हामी सपोर्ट गर्छौँ कि तपाईँ इन्जिनियर बन्नु, डक्टर बन्नु होइन, त्यो कार्य जुन कार्यरतमा लागिरहेछ त्यसमै सपोर्ट गर्नुहोस् र उसलाई सपोर्ट गरेर अगाडि बढाउनुहोस्। यो मेरो चाहिँ सबै पेरेन्ट्सको भनाइ हो, पेरेन्ट्सलाई भन्न चाहन्छु उहाँहरूलाई होइन। अनि बालबालिकालाई के भन्न चाहन्छु भने बुवा आमाको पनि कुरो बुझ्नु पर्यो। दुइटैको सपोर्ट मिल्यो भने हामी आफ्नो देशको विकास, गाउँको विकास, घरको विकास, सहरको विकास होइन गर्न सक्छौँ। र अन्तिम अन्तिममा के भन्न चाहन्छु भने जति नेपाली जनता छ नि, त्यसपछि जति नेपाली जनता छ, मैले कुनै यो देशमा जति धर्म छ, हिन्दू, मुस्लिम, क्रिस्चियन, बौद्ध, किराँती, सबै धर्म, सबै जाति, सबै संस्कृति आफै मान्नु पर्यो, आफ्नै बुझ्नु पर्यो। तर के भन्नु पर्यो, बुझ्नु पर्यो भने हामी नेपाली छौँ, हामी नेपाली छौँ त्यो बुझ्नु पर्यो। र अन्तिम अन्तिममा के भन्न चाहन्छु भने मेरो जुन जति यो दर्शकले इन्टरभ्यू हेरिरहनु भएको छ, कसैलाई चित्त दुखाउने इच्छा गरेको छुइनँ मैले। मेरो इन्टरभ्यूले उहाँहरूलाई कुनै सांस्कृतिक, कुनै परम्परा होइन, कुनै व्यक्ति, कुनै विशेषलाई चाहिँ चित्त बुझ्यो भने म उहाँहरूसँग क्षमा माग्न चाहन्छु।
अत्यन्तै सुन्दर समय दिनुभयो यसरी यो यहाँ ठाउँ तपाईँकै यसमा आएको छु पसलमा र यो चाडबाडको बेलामा चाहिँ अलिकति भिड पनि हुन्छ र पनि यसरी समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद है त।
ल धन्यवाद तपाईँलाई, तपाईँको ओरिजिनल खबर टिमलाई र जति सञ्चारकर्मी पहिलादेखि लिएर अहिलेसम्म मलाई सपोर्ट गरिरहनु भएको छ, अझ गर्नुहुन्छ भने उहाँ सबैलाई म दुईटै हात जोडी सलाम गर्न चाहन्छु।
एकदमै जय नेपाल।
जय नेपाल।